सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषय वस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा बन्दाबन्दीको अवस्था हटेपछि कसरी कोरोनाबाट बच्न सकिन्छ र काठमाडौँको चहलपहलका बारेमा चर्चा गर्नेछौँ। स्वास्थ्य मन्त्रालयले बन्दाबन्दी हटेपछि सजग रहन सबैलाई आह्वान गरेको छ। अहिलेको बन्दाबन्दी जनजीवन सहज बनाउन मात्रै हटाइएको मन्त्रालयले जनाएको छ। यो समयलाई कोरोना नियन्त्रण भएको रूपमा नलिन मन्त्रालयले आग्रह गरेको छ। तसर्थ आम सर्वसाधारणले कोरोना भाइरस विरुद्ध व्यक्ति आफै सजग हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आह्वान गरेको छ।
सरकारले 120 दिन लामो लकडाउन हटाएसँगै विभिन्न प्रश्नहरू उठ्न थालेका छन्। कतै कोरोना पूर्ण रूपमा निर्मूल भएर त लकडाउन हटाएको होइन भन्ने अहिले मानिसहरूको मनमा यस्तै विभिन्न कुराहरू खेलिरहेका छन्। तर तपाई हामीले सोचे जस्तो भने होइन। मानिसको जनजीवन लकडाउन हटाए पनि पहिलेको अवस्थामा आउन सकेको छैन। बरु लकडाउन खोलेपछि अझै जोखिम बढ्न सक्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। लकडाउनमा जस्तै कोरोनाबाट बच्न विभिन्न उपाय नअपनाए भयावहको स्थिति आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले चेतावनी दिए। उनले दुईजनाबाट सङ्क्रमित सुरु हुँदा सुरु भएको लकडाउन 120 दिनपछि लकडाउन खुलेको दिन नेपालमा 150 नयाँ सङ्क्रमित थपिएको बताए। एकजना सङ्क्रमित भेटिँदा गरेको लकडाउन 150 जना सङ्क्रमित थपिएका दिन खुल्दा मानिसहरूलाई अचम्म लाग्न सक्छ। तर सधैँ देशमा लकडाउन नरहने भएकाले सरकारले लकडाउन हटाएको बताए।
हामीले इभिडेन्सहरू के हेऱ्यौँ भने एक महिना अगाडि कति चाहिँ प्रतिशत मान्छेमा यो केस पोजिटिभ थियो, अहिले कति छ, त्यो हामीले कम्पेयर गऱ्यौँ। एक महिना अगाडिको हाम्रो इन्फेक्सन रेट 8देखि 10% छ, हामीले जति टेस्ट गरिरहेको थियौँ, र अहिले आउँदाखेरि त्यो पर्सेन्ट चाहिँ घटेर 2-3% छ। कहिले 2% भन्दा कम पनि छ, 3 म्याक्सिमम् हुँदा 4 सम्मको पर्सेन्ट छ। त्यसो भएर कोरोनाको सङ्क्रमण चाहिँ घटेको छ, इभिडेन्सहरूले बताएको छ। इभिडेन्सको आधारमा अब बढेको छ भनेर भन्न सकिँदैन, तर बढ्ने जोखिम चाहिँ जहिले पनि छ। जस्तो अहिले चाहिँ हामीले जुन जनस्वास्थ्यका मापदण्डहरू कायम गरेर अलिकति नियन्त्रित तरिकाले यो लकडाउनलाई, बन्दाबन्दीलाई खुकुलो पारेको हो, बन्दाबन्दी हटाएको हो, होइन? पहिला खुकुलो पार्यौँ अनि पछि हटायौँ नै। र हटाउँदा पनि हामीले के गरेको छैन, एकदम भिडभाड हुने ठाउँहरूलाई चाहिँ अहिले पनि रेस्ट्रिक्सनै छ, जस्तो स्कुल, कलेज, सिनेमा हल, जिमखानाहरू, होइन, पौडी पोखरीहरू, अनि भोज भतेर, बिहे व्रतबन्धमा धेरै मान्छे जम्मा हुने, यस्तो कुराहरूलाई सबैलाई चाहिँ अहिले पनि रेस्ट्रिक्सनै छ, बन्दाबन्दीमा जस्तै छ अहिले पनि। र यसरी चाहिँ यदि हामीले यो जनस्वास्थ्यको मापदण्डलाई राम्रोसँग फलो गऱ्यौँ भने आखिर कोरोना सर्ने त ड्रपलेटबाट हो, एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने हो, होइन? र त्यो कुरालाई कन्ट्रोल गर्न सक्यौँ भने यो चाहिँ बढ्दैन। जस्तो एक नम्बरमा काम नपरी घरबाट ननिस्कने, अहिले कोरोना पुरा ठिक भएको अवस्था होइन, नम्बर 1। नम्बर 2, डिस्टेन्स कायम गर्ने, कम्तीमा पनि 2 मिटरको डिस्टेन्स कायम गर्ने। तेस्रो, मास्क लगाउने, सर्जिकल मास्क भए पनि हुन्छ, छैन भने कपडाको मास्क लगाए पनि हुन्छ, 3 पत्र भएको। N95 mask चाहिँ चाहिँदैन, होइन? त्यो चाहिँ स्वास्थ्यकर्मीहरूको लागि हो त्यो।
र चौथो काम भनेको चाहिँ सेनिटाइजेसन, जस्तो साबुन पानीले राम्रोसँग हात धुने भित्र छिर्दा वा निस्किँदा, र अरू बेलामा पनि कुनै सर्फेसमा छोएपछि राम्रोसँग धुनुपर्छ 20 सेकेन्ड लगाएर साबुन पानीले। अब त्यो सधैँ सम्भव नहुन सक्छ, कहाँ पानी नहुन सक्छ, कहीँ साबुन नहुन सक्छ, त्यस्तो ठाउँमा चाहिँ सेनिटाइजर युज गर्ने, एटलिस्ट 70% अल्कोहल भएको सेनिटाइजर युज गर्यो भने, यसो गर्न सक्यो भने कोरोना सर्दैन। अध्ययनहरूले, इभिडेन्सहरूले प्रमाणित गरेको छ, हैन। र अब हामीले त्यो कुरालाई कायम गर्न सक्यौँ भने हाम्रोमा कोरोना कन्ट्रोल हुन्छ। हामीले त्यो कुरा गर्न सकेनौँ भने बढ्ने पनि चान्स छ। तर त्यसमा दुईटा फ्याक्टर अझ अर्को इम्पोर्टेन्ट छ। जस्तो इन्डियाबाट आउने अहिले दिनमा 1500-2000 मान्छे आइरहेछन् डेली, प्लेनमा चाहिँ 1000 देखि 1500 मान्छे आइरहेछन्। यो अब हरेक एक देशबाट एउटा फ्लाइट गर्ने भनेको छ, त्यसो गर्दा यो सङ्ख्या अलि बढ्ला, हैन। र ती मान्छेहरूलाई चाहिँ क्वारेन्टिनमा राख्नु पर्यो, क्वारेन्टिनमा राखेर टेस्ट गर्नु पर्यो। जो मान्छे 5 दिनभित्रको टेस्ट छ, बाहिर गरेर आएको छ, त्यो टेस्टलाई मानेर हामीले होम क्वारेन्टिनमा पठाउँछौँ। जसको टेस्ट छैन उनीहरूलाई हामीले डिफाइन गरेको क्वारेन्टिनमा हामी पठाउँछौँ अनि टेस्ट गर्छौँ, अनि टेस्टको रिजल्ट आएपछि बल्ल पठाउँछौँ। र अब यसो गर्न सकियो, यसलाई चाहिँ स्ट्रिक्टली पालन भयो भने चाहिँ कोरोनाको सङ्क्रमण बढ्दैन। तर यो गर्न सकिएन भने जोखिम त कायमै छ, हैन। हामीले लकडाउन गर्दा त 2 जना मान्छे पोजिटिभ आउँदा गरे हो, तर त्यसको कारण के थियो भने हामीले चाहिँ तयारी गर्ने समय चाहिएको छ हामीलाई, हैन। एउटा त लकडाउन गरेर सोसल डिस्टेन्सिङ कायम भयो, हैन। अर्को चाहिँ हामीले PCR टेस्टै गर्ने हामीले समय पायौँ, किनभने हिजो PCR test नेपालमा थिएन, हङकङ लगेर गरेको हो पहिलो केसको, हैन। आज दिनमा 5-6 हजार टेस्ट भइरहेछ। त्यो हामीले अवस्था क्रिएट गऱ्यौँ नम्बर 1। अस्पतालहरूमा बेडहरूको व्यवस्था गऱ्यौँ। र जुन बेला लकडाउन भयो त्यो बेला जस्तो मान्छे जति डराएका थिए स्वास्थ्यकर्मीहरू उपचार गर्ने, कोभिड नन कोभिड दुवै डिजिजको लागि, अब अहिले त्यो छैन त्यो अवस्था। अहिले मान्छेले काम गरिरहेछन्, गर्न सकिरहेछन्, हैन। त्यसो भएर फेरि अब राज्यले इकोनोमीलाई पनि ध्यान दिनुपर्छ। कोरोनाको मात्रै ट्रिटमेन्ट गरेर त हुँदैन होला, अरू पनि ट्रिटमेन्ट गर्नु पर्यो, अरू पनि रोग छन्, राज्यले गर्नुपर्ने अरू पनि काम छन्, ती काम गर्नलाई चाहिँ सधैँ लकडाउन गरेर सम्भव छैन।
बन्दाबन्दीको अवस्था हटे पनि कोरोना भाइरसमाथि जित हासिल गरी नसकेकाले सबैजना सजग हुनुपर्ने उनको तर्क छ। कोरोनाको सङ्क्रमण केही घटेको मात्रै हो, पूर्ण रूपमा निर्मूल नभएको गौतमको तर्क छ। बिना काममा घरबाट बाहिर निस्किहाल्नुपर्ने अवस्था नरहेकाले सबैजना सचेत हुनै पर्ने गौतमको भनाइ छ। कोरोना रोगबाट बच्न सबैजनाले पहिले जस्तै सजगता अपनाउन उनले आग्रह गरे।
कोरोना चाहिँ एकदम कम भएर अनि लकडाउन खोलेको होइन, कोरोनाको विरुद्धमा पनि लड्दै त्यसबाट पनि एकजनाबाट अर्कोजनामा कोरोना नसर्ने सावधानीहरू अपनाउँदै मान्छेहरूलाई धेरै गाह्रो भएको छ डे टु डे लाइफ चलाउनका लागि। त्यसो भएर एउटा गरेको कम्प्रोमाइज हो यो चाहिँ खुसीले गरेको होइन। म सबैलाई अनुरोध गर्न चाहन्छु, लकडाउन खुल्यो मतलब अब लाइफ चाहिँ पुरा नै कोरोनाभन्दा पहिलाको अवस्थामा फर्क्यो भन्ने चाहिँ होइन। सावधानीपूर्वक काम गर्नलाई मात्रै लकडाउन खोलेको हो। र फेरि म विनम्रतापूर्वक म अनुरोध गर्छु, हामी SMS भन्छौँ, सोसल डिस्टेन्सिङ, मास्क युज गर्ने र सेनिटाइज युज गर्ने, यो चाहिँ एकदमै स्ट्रिक्टली गर्नुपर्छ। गरिएन भने के हुन्छ भने मान्छेहरूलाई यो सर्छ, सरिसकेपछि यङ मान्छेहरूलाई केही हुँदैन, उनीहरू चाहिँ घरमा जान्छन्, बुढाबुढी, रोग, अरू रोगीहरू, डायबिटिज, हाइपरटेन्सन, छातीको रोग भएका, इम्युनो कम्प्रोमाइज भएका, रोगको विरुद्धमा लड्ने शक्ति कम भएका, हैन, यस्ता मान्छेहरूलाई लाग्यो, बुढाबुढीलाई लाग्यो, बच्चा बच्चीलाई लाग्यो भने अब उनीहरूलाई बचाउन गाह्रो हुन्छ। त्यसो भएर गर्नुपर्ने हो। नभए त यङ इनर्जेटिक मान्छेलाई कोरोना लागिहाल्यो भने पनि यसको क्योर रेट चाहिँ एकदमै हाई छ, त्यसो भएर खासै असर गर्दैन। असर त ती मान्छेहरूलाई गर्ने हो, उनीहरूको प्रोटेक्सनको लागि पनि हामीले चाहिँ यो पथपरहेजमा बस्न परेको। पालना भएको छैन भने पालना गर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले चाहिँ गाइडलाइन बनाउने हो, सरकारलाई रिक्वेस्ट गर्ने हो, हामीले यो यो गर्न हुन्छ, यो यो गर्न हुँदैन भन्ने हो। यसको चाहिँ कार्यान्वयन गर्ने पक्ष चाहिँ अरू मन्त्रालयको पनि छ। उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, यसरी पालना भएको छैन, यो पालना गर्नुपर्छ, यदि पालना नगर्ने हो भने यो सर्भिस चाहिँ दिन सकिँदैन भनेर हामी आउनुपर्छ।
सङ्क्रमण रोकिएन भन्दैमा सधैँभरि लकडाउन गरेर नसकिने भएकाले सरकारले आर्थिक क्रियाकलाप र नागरिकको दैनिकी चलायमान बनाउन लकडाउन हटाउने निर्णय गरेको गौतमको भनाइ छ। पछिल्लो समय सङ्क्रमण केही घटेकाले पनि केही सहज भएको उनको तर्क छ। सरकारले केही समय अझै मानिसको भिडभाड हुने ठाउँमा समेत नजान भनेको छ। सरकारको निर्देशन बिना स्पा, स्विमिङ पुल र हेल्थ क्लब लगायत विभिन्न स्थान सञ्चालन नगर्न निर्देशन दिएको उनको भनाइ छ। 4 महिनासम्म खुम्चिएर बसेका मानिसहरूले विभिन्न यातायातका साधनको यात्रा गर्दा होस् वा घरमा बस्दा समेत कोरोना विरुद्धका नियमहरू पालना गर्नै पर्ने गौतमको तर्क छ।
हिजो पनि, आज पनि र भोलि पनि कोरोनाको लागि गर्ने भनेका चारवटै कुरा हुन्। जरुरी नपरी घरबाट निस्किन हुन्न। अहिले धेरै घुम्ने फिर्ने बेला होइन, रोग लिएर गइन्छ घरमा, रोगी भइन्छ, दुःख पाइन्छ, होइन। अर्को कुरा हामीले चाहिँ सोसल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ नै कायम गर्नुपर्छ। 2 मिटरको दूरी कायमै गर्नुपर्छ। काम नगरी भएन भने पनि डिस्टेन्स मिलाएर गर्नुपर्छ काम, होइन। मास्क लगाउनै पर्छ। यो मास्क त हाम्रो लाइफको अभिन्न अङ्ग भइसक्यो। सर्ट प्यान्ट लगाए जस्तै अब मास्क पनि थपियो हामीलाई एउटा, यसले 2-4 वर्ष छोड्दैन, यो हामीले लगाउनु पर्ने हुन्छ। किनभने छिमेकी देशमा यति धेरै बढिरहेछ, नेपालमा शून्य भयो भने पनि रिस्क चाहिँ कायमै रहन्छ। ओपन बोर्डर छ, होइन, विदेशबाट पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ, त्यसो भएर त्यो गर्नै पर्छ। र हात धुने कुन चाहिँ गाह्रो कुरा छ? साबुन पानीले हात धुन गाह्रो छ र? सकिएन भने सेनिटाइजर युज गर्ने। यसो गऱ्यो भने कोरोना सर्दैन। यसो गरेर पनि कोरोना सर्छ कसलाई? स्वास्थ्यकर्मीहरूलाई सर्न सक्छ, आइसियुमा काम गर्ने डाक्टर नर्सहरूलाई सर्न सक्छ। त्यहाँ चाहिँ किनभने 24 घन्टामा 24 घन्टा एक्सपोज हुन्छ नि त कोरोना पोजिटिभसँग। हामी कोरोना पोजिटिभसँग एक्सपोज हुने चान्स भनेको त एकदमै कम छ नि, किनभने एउटा कोरोना पोजिटिभ मान्छेसँग 15 मिनटसँगै बस्नुपर्छ, आम्ने सामने हुनुपर्छ, खोक्नु वा हाच्छिउँ गर्नुपर्छ वा बोल्नुपर्छ मास्क नलगाइकन। र दुईजना मान्छे बोलिरहेछन् भने एकजनाले मास्क लगायो भने सर्दैन, होइन। त्यसो भएर पथ परहेजमा बस्यो, प्रिकसन लियो भने त सर्दै सर्दैन नि। के संसारभरि सबैलाई लागेको छ? छैन नि। त्यसो भएर यो प्रिकसन गर्न सक्यो भने मेरो विचारमा रिस्क बढ्दैन र मान्छेहरूले पनि यो कुरा पालना गर्नु पर्यो स्ट्रिक्टली। यो आफ्नो लागि हो, आफ्नो परिवारको लागि हो, देशको लागि हो, हामी सबैको लागि हो।
मानिसले आफ्नो सुरक्षा आफै गर्नुपर्ने बेला आएको र अहिलेको अवस्थामा भौतारिएर हिँड्ने अवस्था नरहेको गौतमले बताए। पछिल्लो समय सरकारले कोरोना परीक्षण गर्ने दायरा बढाएको र मानिसहरूले नबुझेरै सरकारले कुनै काम गर्न नसकेको आरोप लगाइरहेको भन्दै कुनै बेला हङकङमा लगेर चेक गर्दा र अहिले दैनिक 12,000को चेक गर्दा किन विरोध गर्नु पर्यो भन्दै प्रश्न समेत गरे। स्वास्थ्य मन्त्रालयले कोरोना परीक्षण गर्न थप 7वटा मेसिन खरिद गरिसकेको र अब कोरोना परीक्षण दर दैनिक 15,000 भन्दा माथि हुने गरी स्वास्थ्य मन्त्रालयले तयारी गरेको जिकिर गरे।
के काठमाडौँको घर नम्बर 1 देखि घर नम्बर 1000 सम्म गर्ने हो? त्यसो गरेर कोरोना भेटिन्छ? होइन नि। रोग कहाँबाट आउने हो? रोग आउने बाटोमा परेकालाई जाँच गर्ने हो भनेको के हो? सबै विदेशबाट आएका मान्छेको जाँच गर्नुपर्छ, कम्पलसरी हो त्यो। जो चाहिँ अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरू छन् तिनीहरूको जाँच गर्नु पर्यो। तिनीहरू धेरै एक्सपोज हुन्छन् र तिनीहरूलाई लाग्यो भने अरूलाई धेरैलाई सार्छन्। जस्तो लक्षणहरू भएका मान्छे सबैको गर्ने हो, होइन? र जसको पोजिटिभ आयो उसको वरिपरिको कन्ट्याक्टमा आएका मान्छे सबैको गर्ने हो, होइन? र प्लस कहीँनिर फाटाफुट्टा केस देखियो भने त्यो कम्युनिटीमा पनि गएर त्यो केस देखिएको वरिपरि गर्ने हो। यो के हेमोग्लोबिन गर्ने जस्तो हो, यो ब्लड सुगर गरे जस्तो जाँच हो र एउटा जाँच गरेको 5,500 रुपियाँ खर्च हुन्छ, होइन? नेपालले 3,20,000 टेस्ट गरिसक्यो। अब त्यसलाई तपाईँ त्यसको 5,500ले मल्टिप्लाई गर्नुहोस्, कति अरब खर्च भइसक्यो। आफू मास्क नलगाउने, आफू सोसल डिस्टेन्सिङ कायम नगर्ने, आफू चाहिँ सेनिटाइज नगर्ने, अनि सबैको जाँच गर्नुपर्छ भनेर ठुल्ठुला कुरा गर्ने, त्यसरी सोल्युसन निस्किन्छ? आज जाँच गर्यो फेरि एक हप्तामा गर्नु पर्यो, त्यो मान्छेको जिन्दगीभरि गरिराख्ने। तपाईँको मेरो पकेटबाट खर्च गर्ने हो भने हरेक हप्ता मान्छेले 5,500 चढाउनु तपाईँ तयार हुनुहुन्छ? तर म त तयार छैन, म त सक्दिनँ, म त त्यत्रो एफोर्ड गर्न सक्दिनँ। त्यसो भएर म सोसल डिस्टेन्सिङ गर्छु, म मास्क लगाउँछु, म चाहिँ सेनिटाइज गर्छु, बुझ्नु भएन हो। र अब जहाँसम्म टेस्टको अरू कुरा गरिरहेछन्, हामी अहिले पनि हामी 5-6 हजार टेस्ट गरिरहेछौँ।
नेपाल सरकारले अन्य देशहरूको भन्दा कोरोना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलेको गौतमले बताए। कोरोना नियन्त्रण गर्न सरकार निरन्तर लागि परेकाले खोट लगाउने ठाउँ नभएको गौतमको तर्क छ। उनले कोरोना परीक्षण गर्नुपर्ने मानिसलाई मात्र सरकारले परीक्षण गरिरहेको जिकिर गरे।
हामीसँग टेस्ट गर्ने हाम्रो क्यापासिटी अहिले 12,000 जति छ। हिजो बिहान मात्रै हामीले यसको एनालाइसिस गऱ्यौँ र हाम्रो आरएनए एक्सट्र्याक्टर 7वटा मेसिन चाहिँ इन्स्टल हुन लाग्छ, आइपुग्यो। त्यो इन्स्टल गरेपछि हाम्रो क्यापासिटी 15,000 जति हुन्छ डेली। अनि 15,000 छ भनेर 15,000को गर्ने के गर्न पर्ने मान्छे हो गर्ने, मान्छेहरूलाई थाहा छैन। त्यसो भएर सबै मान्छेले सबै कुरा थाहा पाउनु जरुरी पनि छैन। तर एउटा कुरा के थाहा पाउनु पर्यो भने यो चाहिँ सेलेक्टिभ जाँच हो, जसको पाए त्यसको गर्ने होइन, जसको पाए त्यसको गरेर यो हार्ड अर्न मनी अनावश्यक खर्च गर्ने होइन। त्यसो भनेर हामी टेस्ट गर्नेमा चाहिँ हामीले कमी गरेको छैन। जस्तो दिनमा 25,000 मान्छे बोर्डरबाट छिर्दै गर्दा हामीलाई एकदम धेरै टेस्ट गर्नु परेको थियो, होइन? जाँच गर्न पनि हामीले कति दिन कुर्नु परेको थियो, ल्याबहरू धेरै थिएनन्। अहिले ल्याबको सङ्ख्या भनौँ न एक महिना अगाडि 20वटा ल्याब थियो भने आज 27-28वटा ल्याबले कामै गरिरहेछन्, दिनौँ टेस्ट गरिरहेछन्। अझ हामीले अर्को 5वटा ल्याब नेपाल सरकारकै हामी सुरु गर्दैछौँ, प्लस प्राइभेटलाई पनि हामीले स्वीकृति दिएका छौँ। ढिलो हुन्थ्यो पहिला PCR test गर्न, अहिले आरएनए एक्सट्र्याक्टर राखेका छौँ। त्यसो गर्दाखेरि हजारौँ जाँच गर्न सकिन्छ एउटै ल्याबमा दिनमा। हामी पुरापुर तयार छौँ र नेपालले कोरोना म्यानेजमेन्टमा गरेको काम वान अफ the best काम हो। साउथ एसियामा हामीले धेरै राम्रो गरेछौँ, होइन? जस्तो इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का यिनीहरूको भन्दा हामीले धेरै राम्रो गरेछौँ। धेरै राम्रो गरेछौँ भन्ने कुरा प्रमाणले भन्छ। हामी PCR यी देशहरूभन्दा धेरै गरेका छौँ र मोर्टालिटी रेट हामी कहाँ एकदम कम्ती छ र सिम्टम देखिनेहरूको सङ्ख्या पनि हाम्रो देशमा एकदम कम्ती छ। त्यसो भएर अब मान्छेलाई त के हुन्छ भने अब मिडियाका मान्छेलाई वा अपोजिसनमा बस्ने मान्छेलाई अथवा कुरा नबुझ्ने मान्छेलाई त यो कुरा बोल्न धेरै सजिलो छ नि। मूल्याङ्कन भनेको त तटस्थ हुनु पर्यो नि, गुणदोषको आधारमा हुनु पर्यो, ठिक बेठिकको आधारमा हुनु पर्यो, फ्याक्ट्स फिगर बेस हुन पर्यो, होइन? यसरी चाहिँ हेर्दाखेरि नेपालले राम्रो गरेछ, तर राम्रो गरेछ भनेर पुग्दैन। अहिले पनि हामी जोखिममा छँदैछौँ। त्यो जोखिममा भएको हुनाले हामीले हाम्रा चाहिँ क्रियाकलापहरू चाहिँ हामीले भने बमोजिम, स्वास्थ्य मन्त्रालयले प्रेसक्राइब गरे बमोजिम गरियो भने यो बढ्दैन।
स्वास्थ्य मन्त्रालयले खरिद गरेको 7वटा मेसिन प्रत्येक प्रदेशमा एक एकवटा पठाउने मन्त्रालयले जनाएको छ, जसमा धनगढी, सुर्खेत, नेपालगञ्ज, पोखरा, धुलीखेल, वीरगञ्ज र विराटनगरलाई वितरण गरिने जनाइएको छ। लकडाउन सकिए पनि आम नागरिकले कोरोना सकिएको छैन भनेर सावधानी अपनाउन जरुरी छ। लकडाउन सकियो भन्दै पहिलेको जस्तै जीवनस्तरमा जाने हो भने भोलिका दिनमा ठुलो क्षति बेहोर्नु नपर्ला भन्न सकिँदैन। तसर्थ आम नागरिकले लकडाउन सकिए पनि कोरोनाबाट जोगिन अपनाउनु पर्ने आवश्यक सावधानी अपनाउनै पर्ने देखिन्छ।
राजधानीमा सवारी चाप मात्र होइन, मानिसको चहल पहल पनि बढ्न थालेको छ। लामो समयको बन्दाबन्दीपछि मानिसहरू विभिन्न ठाउँको यात्रामा निस्कन थालेका छन्। सडकमा सवारी साधनमा यात्रा गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। राजधानीका व्यापारिक केन्द्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। बिस्तारै मानिसहरू सजगता अपनाउँदै पहिलेको जनजीवनमा फर्कन थालेका छन्।
लकडाउनको समयमा सुनसान हुने राजधानीका विभिन्न स्थानमा चहलपहल बढ्न थालेको छ। सडकहरूमा यातायातका साधनहरू सञ्चालन भइरहेका छन्। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान यातायातका साधनहरूको प्रयोग गरिरहेका छन्। कोरोनाको त्रासमा रहेका मानिसहरू सरकारले बन्दाबन्दी अवस्था हटाएसँगै केही सहजताको महसुस गरिरहेका छन्। 120 दिनसम्म बन्द रहेका पसलहरू खुलेका छन्। राजधानीका व्यापारिक मलहरू, विभिन्न स्थानका पसलहरू सञ्चालनमा आएका छन्। मानिसहरू दैनिक रूपमा आर्थिक आय व्ययका गतिविधिमा सरिक हुन थालेको दृश्य राजधानीमा देख्न सकिन्छ। लकडाउन खुलेसँगै राजधानीको व्यापारिक केन्द्र न्यु रोड पूर्ण रूपमा खुलेको छ। यहाँका व्यापारीहरू निर्भीक रूपमा आफ्नो व्यापार तथा आर्थिक क्रियाकलापमा सरिक भइरहेका छन्। लामो समयसम्म सार्वजनिक यातायातका साधन नचले पनि राजधानीका सडकमा लकडाउन खुलेसँगै सार्वजनिक यातायातका साधनहरू समेत सञ्चालनमा आएका छन्। सिट क्षमताको आधारमा यात्रु बोक्न पाइने हुनाले सरकारले 50% धेरै भाडा लिन पाउने निर्णय गरेको छ। राजधानीका सडकमा विभिन्न कम्पनी सम्बद्ध यातायातका साधनहरू सञ्चालनमा आएका छन्। 4 महिनाको अवधिमा विभिन्न समस्याका बावजुद पनि आफूहरूले दैनिकी चलाएको र अब लकडाउन हटेपछि केही सहज हुने सर्वसाधारणको भनाइरहेको छ।
खासै त्यति चेन्ज छैन, तर अलिअलि एक दुईवटा पसलहरू चाहिँ बिस्तारै खोल्ने महसुस गर्दैछन्। म पनि एउटा पर्यटन व्यवसायी भएको र म पनि ट्रेकिङ ट्राभल होटल मेरो लगानी छ क्या, त्यसले गर्दाखेरि अहिलेसम्म हामीले लकडाउनको बन्दले गर्दाखेरि फ्लाइट नखोल्नेसम्म हाम्रो केही पनि हुँदैन। अब लकडाउनमा अब कतिपय विदेशी कस्टमरहरूसँग केही कुराकानी हुँदा उनीहरूको पनि आर्थिक स्थिति दयनीय भएले गर्दा उनीहरूले कति ट्रिप क्यान्सल गरेर पैसा फिर्ता माग्ने अवस्था पनि आयो। अब नयाँ साइटहरू बनाउने, यसो कम्पनीको बारेमा अलिअलि रिसर्च गऱ्यो, साथीभाइहरूसँग यसो भेटघाट गर्ने, सबै कुरा बन्द भएले गर्दा घरमा परिवारलाई टाइम दिने अनि अब व्यवसायहरूको सबै चौपट भएले गर्दा अलिकति तनावमै तनावमै बित्यो भनौँ न। खासै अब यो 4 महिनाको समय चाहिँ एकदम कष्टकर नै रह्यो हामीहरूको लागि।
घरमा त कोठा कोठा भिन्नै भिन्नै कोठामा बस्यो, बच्चा आफू बुढी थुन्या जस्तो हुने एउटा हिसाबले होइन। लकडाउन खुलेपछि त अब कोठा त भिन्नै भिन्नै हो होइन, जसरी पहिला बस्यो त्यसै गरी बस्यो।
लामो समयको लकडाउनले जनजीवन डाउन भइरहेको बेला अबका दिनमा जनजीवन सहज हुने र व्यापार व्यवसाय सञ्चालन भइसकेपछि मानिसहरूको दैनिकी पनि चल्दै जाने सर्वसाधारणको भनाइ छ। उनीहरूले लकडाउनको बेला आफूहरूले विभिन्न खालका समस्याहरू भोगेको बताए।
बसेर बिताइयो। यतिकै पनि अब यो लकडाउन खुलेर अब झन् कोरोनाको चाप बढिरहेछ। हामी त्यतिखेर सेफ जस्तै थियौँ पहिला त, अहिले त झन् अनसेफ भइसक्यो मान्छे। लोकल सबै सार्वजनिक सवारीहरू पनि खोलेर पनि यहाँनिर अलि अनसेफ भयो। लकडाउनमा त अलिक गाह्रै, सबैलाई गाह्रै छ। सबै यहाँ बिक्री व्यापार पनि खत्तम भइसक्यो। मान्छे अब मान्छे नै छैन, यो यस्तो सुनसान छ। घरमा के बसेर यस्तो यतिकै रमाई के भन्ने, अब बसेरै बिताइएछ। सब खाने समस्या छ सबैको, व्यापार सेपार छैन।
यो मेरो विचारमा त यो लकडाउन खुलेको छ, तर अलिकति अब व्यवस्थित चाहिँ भएन कि जस्तो लागिरहेको छ होइन। खुल्न त खुल्यो, अब मान्छेहरू अब सबै हर्र हुर्र होइन, यता जाने उता जाने, अब गाडीमा पनि तपाईँको अब सीमित सिट बनाएको छ, अब त्यतिकै लापरवाहीसँग चलाइराखेको छ गाडीहरू पनि, अब मान्छे पनि अब हुल्का हुल खै अब होइन, सामाजिक दूरी कायम गरेको छैन कतै, अलि भद्रगोलको स्थिति छ।
बिताएँ अब म यतिकै घरमै कोठामै बसेर होइन। अब लकडाउन त खास अब रमाइलो त भएन, अब आफ्नो रोगको लागि आफूले चाहिँ अलि राम्रो आफ्नो स्वास्थ्यको लागि आफैले हेर्नु पर्यो, त्यसरी घरै बसेर बिताएँ। अलिकति तैपनि आफ्नो स्वास्थ्यको लागि त डरै छ अझ पनि होइन। अब यसो तैपनि त्यो डरै भए पनि अब जसरी भए पनि आफ्नो किनमेल गर्न जानु परिहाल्यो, पसल ससल यता त्यता। अब त्यसो बाहिर चाहिँ त्यति साह्रो गइँदैन इमर्जेन्सी बाहेक।
मानिसहरूले 4 महिनासम्म बन्द गरेका पसलहरू सञ्चालनमा आएपछि व्यवसायीहरूले आफ्नो व्यापारलाई पहिलेको जस्तै निरन्तर बढाउन कोरोना विरुद्धका विभिन्न उपायहरू अपनाउनै पर्छ। कोरोना भाइरस मानिसका क्रियाकलापबाटै सर्ने भएकाले सबैजनाले सजग भएर व्यवसाय सञ्चालन गर्नुपर्ने देखिन्छ। अबका दिनमा सबै क्षेत्रमा सजगता नअपनाएको खण्डमा असहजता आउन सक्छ। तसर्थ समयमा नै सबैजनाले सजगता अपनाउनु जरुरी देखिन्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा लकडाउन खुलेपछि कोरोनाबाट बच्न के गर्नुपर्छ र उपत्यकाको जनजीवनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। दर्शकहरू, कर्णाली क्षेत्रको अनौठो बाकाट्या नाच तपाईँहरूमाझ छोड्दै बिदा चाहन्छु। नमस्कार।